कलेजोलाई स्वस्थ राख्नलाई धेरै गाह्रो छैन। यसमा चाहिँ मैले अघि पनि भने जस्तो सबैभन्दा प्रमुख म चाहिँ के भन्छु भने कलेजोलाई ड्यामेज नगरौँ। कलेजोलाई ड्यामेज गर्ने चिजहरू सबैभन्दा धेरै चाहिँ हाम्रो जस्तै मदिरा सेवन नगर्ने, वेट मेन्टेन गर्ने। अब हामी कलेजोलाई स्वस्थ राख्नको लागि कुन कुन खानाबाट बच्नुपर्छ भन्दाखेरि मदिरा पछि चाहिँ गुलियोहरू कम गर्ने, स्याचुरेटेड फ्याटहरू अथवा चाहिँ धेरै तारेको चिजहरू कम गर्ने, त्यसपछि कार्बोहाइड्रेटहरू कम गर्ने, त्यसपछि एल्कोहल त बन्द गर्नु परिहाल्यो र यो सँगसँगै हाम्रो तौल मेन्टेन गर्यो भने चाहिँ हाम्रो कलेजो स्वस्थ हुन्छ। र कलेजोलाई अलिकति हेल्दी राख्नको लागि हामीले चाहिँ कफी खान सक्छौँ। कफी खायो भने चाहिँ ब्ल्याक कफी सुगर बिना नै खान सक्यो भने त्यसले पनि कलेजोमा भएको यदि बोसो जम्मा भएको छ भने त्यसले बिस्तारै त्यसलाई पगाल्छ। त्यसपछि ओमेगा 3 फ्याटी एसिड्सहरू भन्ने हुन्छ, त्यो माछाहरूबाट पाइने तेल जस्तो, त्यसले पनि कलेजोलाई राम्रो गर्छ। ग्रिन लिफी भेजिटेबल्सहरू जुन हामीले चाहिँ तरकारीहरू खान्छौँ त्यसले पनि कलेजोलाई राम्रो गर्छ। र हामीले चाहिँ खाँदाखेरि हामीले कति कहिले खाने भन्ने एकदमै इम्पोर्टेन्ट छ। हामीले अत्याधिक रूपमा धेरै खानाले पनि कलेजोलाई ड्यामेज गर्छ। हामीले चाहिँ सूर्योदय, हामीले चाहिँ के भन्छौँ भने सूर्योदय हुनुभन्दा पछि